सुरु भयो ल।
हे नाथ गणनाथ अनाथ नाथ, हे पार्वती सुत विनायक भक्ति साथ, हे शारदे चरण कोमल ध्यान गर्छु, पाऊ सुबुद्धि भनी म बिन्ती गर्छु। सारा धर्म पुराणका विषयका वार्ता कथा ती सुनि सोधे शौनकले कथाहरू पनि भन्छु भनी गयो भनी। हे सर्वज्ञ ऋषि सुनाउनु भयो राम्रा कथाहरू, कथा ती सब सुन्छौँ फेरि पनि सुनाउनु होस् नौला कथा लौ अब। जो सुन्दा हुँदी तृप्ति छैन कहिले इच्छा बढी आउने, सुन्दामा फल पाइने पछि पनि मोक्ष समेत पाउने। यस्तो प्रश्न सुनिसकेर मुनिको यसौँ भने लौ भनी आज्ञा गर्नुभयो खुसी अति भई श्री सुतजीले पनि। जस्तो श्री सुखदेवदेखि पहिले मैले सुनेको थिएँ त्यस्तै रिसले तले त पूर्णहरूको विस्तार गर्दो भए। हे देवी देवी भगवती कथामृत पनि विस्तार गर्दै गर्छु अब। देवीको महिमा अपार बुझ्नु लीला अनेकौँ सब। यो संसार बनाउँदा भगवती आशा आधार शक्ति भनी प्राणी सृष्टि गरेर पालन गरी संहार गर्दा पनि आद्या शक्ति भवानीकै अधीनमा संसारको व्रत छ। ब्रह्म विष्णु अनि सदाशिव पनि आधार आराधना गर्दछन्। जान्दैनन् ती पनि अपार महिमा चाला श्रीमा पर्दछन्। यो संसार डुबी जलामय हुँदा तीन मूर्ति एकै धरी सोच्नुहुन्छ अनि अनादि भगवान श्री शेष सास्य गरी माया उनकी प्रिया भगवती माया वसैमा परी। यो संसार रचिपछि लय हुँदा माया फरक छन् हरि, तस्मात् कारण त्यो अनन्त महिमा जान्दैन कोही पनि। सारा जानेका जति छौ सुनाउँछु यहाँ यस्तो छ लैला भनी। घुम्छन् चक्र समान चारै छन् एकपल्ट घुम्दामा एउटा चौघडी हुन्छ त्यही तले घुम्छन् सबै क्रमले। बेग्लै नाम भएर द्वापर पछि श्री व्यास नै थिए। 27 घडी अघि सहिसके 28औँ यी भए। एकै वेद थियो अगाडि पढ्ने थिएन केही पनि। ब्राह्मण हुनन् ब्राह्मण अल्प बुद्धि पछिका पढ्नन् कसोरी भनी तीमाथि करुणा गरेर छले एक वेददेखि अनि चारै वेदहरू बनाइदिनु भयो होला सजिलो भनी। त्यो वेद्या नै त गर्न हुने श्री शूद्रलाई गर्नुभयो रचना पुराण इतिहास तिनका निमित्तै पनि। यही सम्पूर्ण पुराण व्यास मुनिले जो जो बनाइदिए। छोरा श्री सुखदेवले पछि पनि सम्पूर्ण जानिलिए। मैले श्री सुखदेवदेखि पनि यो सम्पूर्ण जानिलिए। यस्तो जानिलिए अगाडि पतिमा सोही बताइदिए। योदेखि महिमा पुराण पनि हो श्री व्यासकै कल्पना, जसमा धर्म र अर्थ मोक्षहरू छन् श्रद्धा हुने सुन्नमा। ब्रह्मादि देवता सकलले जसको भजन गर्दछन्, जसका कोमल पाउमा शरणले प्राणीहरू तर्दछन्। यस्ता ईश्वरीलाई सम्झिमले पाउ विषय झर्दरी, जस्तो श्री सुखदेवजी मुनिजीले सोही बयान गर्दछु। राधे। यति कथा सुनिसकिकन शौनकादि हात जोडी सोध्न भनेर सरे अगाडि। हे सुतजी ती सुखदेव मुनि भनेका अबालदेखि बने तपस्वी बनेका। पैदा भए कसरी ती कहिले पढेर जान्ने भए सकल शास्त्र कहाँ सुनेर। यो संसारभरि संशय सब हामीलाई भन्नुहोस् अब माफ सबै बुझाई। यस्तो प्रश्न सुनिसकेर मुनि खुसी भई श्री सुत भन्छन् यो विस्तार सबै सुनेको तिमी एकाग्र भई चित्तमा। जस्तो ऋषित व्यास सत्य सुखजी पैदा भएका थिए भन्छु शास्त्रहरू जो मैले सम्पूर्ण जानिलिए। अष्टावंशी सती व्यास सत्यवतीका छोरा जयन्ती भए आफ्ना आश्रममा नदी तट विषय एक्लै बसेका थिए। अप्सरा मुखमा लिई दुई भगे बराले लिपियारो गरी सच्चा सच्चालाई खुवाउँथे र तिनीहरूले देखिले त्यो गरी। यो देखिकन मोहका वश परी आशार्य माने पनि ठाने पुत्र समान कोही अरू तास होइन प्यारो भनी। यी यस्ता सब जानमा पनि पहो यो प्रेम यस्तो हुनु जाने मानिस जातिमा किन नहोस् पुत्रादिले पाउनु। संसारी भई जन्मेपछि पहा छोरो कसो सरीको पनि प्यारो को के कोही अरू हुँदैन यी कुरा भन्थे अघिका मुनि। छोरो छैन भने जाउन् पुरुषले मिल्दैन मुक्ति गति, स्वर्ग आदि त हुँदैन पो सखाउनको पर्नेछ त्यो दुर्गति। जसको पुत्र भयो मरेपछि पनि गर्ला क्रिया जो हो जति, तस्मात् पुत्र हुने उपाय अरू साँचो कुरो यो अति। जसको पुत्र भयो मरेपछि पनि त्यो सौख्य भोगी भयो, छैनन् पुत्र भने मरेपछि उहाँ होला सबै गर्दछन्। दुखी भइकन कुम्बिपाकहरूमा भोगादिमा पर्दछन्। जस्तै यी आदिले दृढ गरी जो जो अघि लेखिए साँच्चै हुन्थी कुरा भनेर जति यहाँ प्रत्यक्षमा देखिए। मर्ने काल आयो वचन पनि रह्यो उस्तै हुँदामा पनि। छोरो छैन भनेर को तर्क गर्ला को गर्छ यो भोग पनि। अर्थात् अन्त्यमा हरिस्मरणले होस् ता कता हो कता। तस्मत् कारण पुत्र एक नभए होला न यता न उता। ओम नमो भगवते वासुदेवाय। बाबा श्री हरिका नाम सम्झनुहोस् भन्ने छोरो भए गर्ला काम क्रिया पछाडि उनले आफू मरि गई गई आफ्नो वंश रह्यो क्रिया पनि भयो कृति रही लोकमा। पानी पिण्ड चल्यो उता दृढ भयो स्वर्गादिका भोगमा। संसारी भई जन्मिएर पछि यहाँ जो गुप्त वंशी भयो त्यसको सौख्य कहाँ त हुने यो जन्म व्यर्थै भयो। कस्ता अरिष्टले सुपुत्र मती पैदा गरून् त्यो गरौँला भन्दै व्यास गए सुमेरुगिरीमा महापुगे थिए जब। वीणा हात विषय कुमार सभामा जो ब्रह्मचारी थिए यस्ता नारदजी उसै बखतमा आई अगाडि गए। सोधे चित्त विकार भो किन भनी ती व्यासलाई अनि पूजा नारदको गरेर तिनीहरूले भन्दा भए यो पनि। हे सर्वज्ञ ऋषि मलाई अब त आशा भयो पुत्रको, कसले खुसी भई दिनन् र वरदान इच्छा पुरा हुन्छ यो। पुत्र उत्पादनका निमित्त अहिले कुन देवताको ध्यान गरौँ, यसै कारणले विकारित भए शिक्षार्थी पाऊँ बरु। श्री व्यासको प्रश्न सुनेर त भन्दा भए नारद फेरि उहाँ, हे व्यास जो तिमीले मलाई सोधिलियो भक्ति हुने घरलाई, कुन देवताको ध्यान गरौँ भनेर सोध्यौ तिमीले ब्रह्मा परेर। ओम नमो।